सम्पूर्णलाई एसआर म्याथमेटिक्समा welcome छ। आज फेरि हामीले कम्पाउन्ड इन्ट्रेस्टको एपिसोड 4 लिएर आएका छौँ। योभन्दा अघिल्लो क्लासमा हामीले चाहिँ कम्पाउन्ड इन्ट्रेस्टमै रहेर एपिसोड 1, एपिसोड 2 र एपिसोड 3 बनाएका छौँ। त्यसमा हामीले कम्पाउन्ड इन्ट्रेस्टको कन्सेप्ट र केही क्वेसनहरू हेरेका थियौँ भने आज हामीले एपिसोड 4 मा अर्को एउटा क्वेसन लिएर आएका छौँ। यो क्वेसन पनि एसईईको पोइन्ट अफ भ्यूबाट धेरै इम्पोर्टेन्ट मानिन्छ है। क्वेसन नम्बर 22, हामीलाई क्वेसनले के भनेको छ त? Ram borrowed Rs 45,000 for 2 years at 10% per annum compounded annually. He paid only one third of the principal at the end of 2 years. He paid the remaining principal and interest at the same rate at the end of the next 2 years. क्वेसनले अब के भनेको रहेछ भने एउटा कुनै राम भन्ने व्यक्तिले चाहिँ 45,000 रुपियाँ लोन लिएको रहेछ अरे 2 वर्षको लागि 10%को दरले। तर उसले जब 2 वर्षको अवधि बित्यो, उसले चाहिँ 45,000 रुपियाँ नतिरेर उसले 45,000को चाहिँ 1/3 अर्थात् करिब करिब 15,000 जति हुन आउँछ त्यति तिरेको रहेछ। अनि बाँकी रहेको जुन प्रिन्सिपल र अनि त्यसबाट बनेको जुन इन्ट्रेस्ट छ त्यो चाहिँ अर्को आउने 2 वर्षमा तिरेको रहेछ भन्ने क्वेसनले भनेको छ भने नम्बर एमा हेरौँ के भनेको छ। How much money was paid at the end of 2 years? How much money was paid at the end of 2 years? हैन, पहिलो 2 वर्षको अन्तिममा कति रकम तिरिएको रहेछ त, 2 वर्षको अन्तिममा कति रकम बुझाएको रहेछ त। ल पहिला सुरुमा यसो हामी चाहिँ के लेखौँ भने गिभन लेखौँ है। ल नम्बर ए कि पाले पालो गर्दै जाउँ। क्वेसन नम्बर 22 सल्युसन। ल ए को लागि हेरौँ। How much money was paid at the end of 2 years? 2 वर्षको अन्तिममा कति हो त हामीले सर्टै निकाल्न मिल्छ। जस्तै हामीलाई यदि प्रिन्सिपल आरएस 45,000 दिएको छ भने उसले कति तिर्यो त 45,000को 1/3 तिरेको छ। एकदम सजिलोसँग आउनुभयो। त्यसो भए आफ्टर 2 इयर्स he paid कति तिरेको त्यसो त 1/3 अफ 45,000, 45,000को 1/3 रे। त आरएस कति हुनुभयो? आरएस करिब 15,000 मात्रै उसले चाहिँ के गरेको छ तिरेको रहेछ पहिलो वर्षको अन्तिममा, सरी पहिलो वर्ष भने 2 वर्षको अन्तिममा। एउटा फेरि फ्याट्टै आइहाल्यो। Find the amount at the end of the first 2 years. अब दुई वर्षको अवधिमा जम्मा जम्मै एमाउन्ट चाहिँ कति हुन्छ अरे भन्नुको मतलब तिर्नुपर्ने एमाउन्ट चाहिँ कति हुन्छ भनेर सोधेको छ। त्यसो हामी के गरौँ भनेपछि ल डाइरेक्ट निकाल्नु। त्यसो भए हाम्रो फर्मुला के हो? कम्पाउन्ड एमाउन्ट एन्युली होइन, वार्षिक दरमा भनेर भनेको छ। त CA is equal to P 1 plus R by 100 power T. सबै क्यालकुलेटर ल्याउ त। प्रिन्सिपल हामीलाई दिएको छ 45,000, खोलेर ल्याऊ है। 1 प्लस आर बाई are हामीलाई रेट दिएको छ 10% अपन 100 पावर टी भनेपछि 2 वर्षको अवधिमा। अब यसलाई क्यालकुलेटर गरेपछि कति छ त हामीहरूको 45, 1 plus 10 divide by 100 to the power square into 45,000 भनेपछि 2 वर्षको अवधि बित्दै गर्दा उसले तिर्नुपर्ने 5,000, सरी 54,000, 54,450 रहेछ। यति उसले तिर्नुपर्ने रहेछ है। यो नम्बर बीको लागि यो भयो compound amount. Find how much did he pay at the last of clear the debt. त्यसो भए कति तिर्ने भनेर भनेछ। अब त्यसो अब यहाँ नम्बर सीको लागि चाहिँ अलिक टफ भयो है। अब उसले चाहिँ के गर्यो त 2 वर्षको अवधिमा तिर्नुपर्ने उसले 54,450 रुपियाँ थियो, तर उसले कति पे गर्यो त? He paid only 1/3 of the principal. उसले कति तिर्यो त, कति तिर्यो, कति बाँकी रह्यो त अब है। अब रिमेनिङ प्रिन्सिपल, अब 2 वर्षको अवधि बितिसकेपछि अब उसको कति पैसा तिर्नुपर्ने बाँकी छ त? 54,450बाट उसले 15,000 चाहिँ तिरेको छ अरे भनेपछि 54,000 कति माइनस गर्नु पर्यो? 15,000 माइनस गर्नु पर्यो। भनेपछि अब उसले तिर्नुपर्ने छ करिब 39,450, 39,450 रुपियाँ उसले तिर्ने बाँकी छ। अब उसले चाहिँ फेरि यो कहिले तिर्यो रे? आफ्टर 2 इयर्स, 2 वर्षपछि फेरि तिर्यो रे होइन। भनेपछि फेरि के निकाल्ने भन्ने छ?
अब how much amount did he paid at the last, उसले लास्टमा कति तिर्यो भनेर भनेको छ भने चाहिँ फेरि हामीले के निकाल्नु पऱ्यो? फेरि नयाँ चाहिँ सिए निकाल्नु पऱ्यो, 1 plus R by 100 power T। अनि जानकारी रहोस्, एकदमै बढी सोधिने क्वेसन हो यो चाहिँ। प्रिन्सिपल दिएछ 39,450, 1 plus rate हामीलाई दिएको छ त्यही 10%। अब फेरि के, फेरि अर्को 2 वर्षको लागि। अब त्यसमा के गर्नु पऱ्यो? ल, 1.21 into 39,450 भनेपछि हाम्रो 47,000, 47,734.5 भनेपछि अब उसले फेरि अर्को 2 वर्षमा यति तिर्नु पऱ्यो है। यो थाहा पाइराखौँ, अलि बढी सोधिने क्वेसन हो यो। ल हेर्नु होला, thank you.